नमस्ते साथीहरू, आज ढाकाटोपी कसरी धुन्छु मैले यसको बारेमा एउटा भिडियो बनाउँदैछु। मैले चाहिँ ढाका टोपीलाई पहिले यो लिक्विड एरियलले टोपीको वरिपरि दल्छु। त्यसपछि पानीमा त्यही लिक्विड थोरै, त्यसपछि इजी र यो चाहिँ सोडा, खाने सोडा जुन हामीले प्रयोग गर्छौँ त्यही नै हो। त्यसलाई मिसाएर टोपीलाई भिजाउँछु आधी घन्टा जतिको लागि। आधी घन्टा भयो, अब यो भिजिसक्यो। यसपछि यसलाई बिस्तारै मैले चलाउँछु मात्रै, हातले सफा नरम तरिकाले यसरी चलाएपछि यो टोपीको वरिपरि लागेको चाहिँ टोपी बाहिरभन्दा भित्र मैलिने हो। त्यो घेरा घेरामा मैले घेरा घेरामा थोरै फेरि साबुन दल्छु। साबुन दलेपछि त्यसलाई बिस्तारै मार्छु। अरू लुगा मिचे जस्तो, अरू लुगा माडे जस्तो गरी टोपीलाई माड्नु हुँदैन, निचोर्नु हुँदैन। यसलाई चाहिँ बहुत जतन गरेर धुनुपर्छ। मलाई पनि पहिला पहिला टोपी धुन आउने थिएन। यो चाहिँ मलाई मेरो सासु आमाले सिकाउनु भएको। अब पहिला त यस्तो लिक्विडहरू थिएन, साबुन नै लगाएर धुने हो, ननिचोरिकन धुनुपर्छ भनेर यसरी धुन सिकाउनु भएको मलाई सासु आमाले। र यसरी टोपीलाई सबै भित्रभित्र चाहिँ अलिक बढी मैलो हुने हुनाले त्यसलाई अलिकति बढी मिहिनेत गर्नुपर्ने हो। र टोपीलाई चाहिँ नघुमाइकन थिच्ने मात्रै, निचर्ने भनेको थिच्ने मात्रै हो। यसलाई चाहिँ अरू लुगा निचरे जस्तो निचर्नु भएन। अब एकचोटि भइसकेपछि यसरी निकालिसकेपछि अब सफा पानी राख्दै निकाल्दै राख्दै निकाल्दै गरेर टोपी सफा भयो। अब यसपछि कम्फर्ट राख्छु मैले थोरै पानीमा र सबै टोपीहरूलाई यसमै भिजाउँछु। यसरी भिजाएर टोपीहरू फेरि एकचोटि निचर्छु। अब चाहिँ टोपी सफा भयो। यो टोपी सुके, अब टोपी सुकेपछि चाहिँ यसलाई एकै दिनमा आइरन गर्नुपर्छ। यो चाहिँ धेरै दिनसम्म राख्यो भने त्यो सुक्दाखेरि जस्तो खुम्चेको त्यस्तै। मैले चाहिँ ढाका टोपीहरू यसरी धुन्छु। यहाँहरूले कसरी धुनुहुन्छ कमेन्टमा लेख्नुहोला। र मैले धोएको मिलेको छैन भने कसरी धुने गर्नुभएको छ यहाँहरूले पनि बताइदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।